साहित्यकार रानी।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा।
राजदरबार हत्याकाण्डमा ज्यान गुमाएकी रानी ऐश्वर्य एक कवि र गीतकार पनि थिइन्। उनका केही गीतहरू अति नै चर्चित पनि भएका थिए। उनका धेरै गीतहरूलाई नाति काजीले सङ्गीत दिएका थिए भने गायिका तारादेवीले गाएकी थिइन्। त्यस्तै स्वर सम्राट नारायण गोपालले पनि तत्कालीन रानीको एउटा गीत गाएका थिए। राजकाजमा रानी ऐश्वर्य भनिए पनि साहित्यकारको रूपमा रानी ऐश्वर्यको नाम चाँदनी शाह थियो।
जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु, ती छहरा खोला खहरीहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
चाँदनी शाहको सबैभन्दा चर्चित गीत उकाली ओह्रालीहरूमालाई तारादेवीले गाएकी थिइन् भने सङ्गीत नातिकाजीले दिएका थिए।
जताततै खोजे मेरो मुटुभित्र केही छ कि दिन तिमीलाई भनी।
यो गीतलाई पनि तारादेवीले नै गाएकी थिइन् नातिकाजीको सङ्गीतमा।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ।
अनि शुभकामना भरी गीत पनि तारादेवीले नै गाएकी थिइन्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले।
नारायण गोपालले गाएको यो गीतलाई दीपक जङ्गमले सङ्गीत दिएका थिए। प्रस्तुत गीत भने नारायण गोपालले नभएर विनोद राईले गाएका हुन् नेपाली तारा सिजन 3 मा।
मायाले कति फरक पर्दछ जिन्दगीमा।
त्यस्तै रित्तियो भन्छु जति शीर्षकको गीतलाई तारादेवीले कम्पोज गरेर मिलन चखुलाई गाउन लगाएकी थिइन्।
रितियो भन्छु जति यो
त्यस्तै तारादेवीले गाएको नातिकाजीको सङ्गीत भरिएको गीतहरूमा
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म निहुरिरहन्छु, नटुटोस् अब सिलसिला।
तारादेवीले गाएको नातिकाजीको सङ्गीत भरिएको गीतहरूमा घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, आँसु र सुस्केराका बाचाहरू, हिम श्रृङ्खलामा, यति ठुलो संसारमा, आमा भएर, रिमझिम रिमझिम आदि गीतहरू रहेका छन्। रानी ऐश्वर्य अर्थात् साहित्यकार चाँदनी शाहको आत्माको चिर शान्तिको कामना।